हाम्रो जुन आन्दोलन हो, हाम्रो लागि सबैभन्दा दुःखको कुरा के हो भने हामीले आन्दोलन गरेर पाइसकेको संविधान र ल्याइसकेको, जिताएर ल्याइसकेको जुन प्रतिनिधि छ उनीहरूकै विरोधमा र उनीहरूको दमनको विरोधमा आज चाहिँ हामीले यो आन्दोलन गर्न बाध्य भएका छौँ। आज यो देशमा मुस्लिम समुदायको लागि अहिलेको जुन लोक सेवाको लागि विज्ञापन गरिएको छ, 0% राखिएको छ, केही पनि छैन। थारू समुदायको लागि केही पनि छैन र अरू जति पनि पछाडि पारिएका समुदायहरू हुन् उहाँहरूको अधिकारमा पनि कटौती गरिएको छ। उहाँहरूले भन्नुहुन्छ कि के यो जुन यदि समावेशी भयो भने जुन मान्छेमा सक्षमता हुँदैन, असक्षम मान्छेहरू आउँछ भन्ने, यो भन्ने मान्छेहरू अति मूर्ख, अति मूर्ख र यो मूर्खहरूलाई हामी जस्ता जो मान्छेहरू पत्याइरहेका छौँ, झन् हामी त्योभन्दा पनि बढी मूर्ख भइरहेका छौँ। हामी तपाईँलाई थाहा छ कि जुन पनि सिटको लागि एउटा क्राइटेरिया निश्चित हुन्छ र त्यो क्राइटेरिया फुलफिल नगरेको मान्छे त्यहाँ पुग्न सक्दैन भने कसरी असक्षम मान्छे आउन सक्छ? यो फटाहा, झुट्ठा र नेहायती मान्छेलाई ठग्ने खालको कुरा गर्छ। हामी असक्षम मान्छेलाई ल्याउनको होइन, हामी यो जुन फटाहाहरूले जुन एउटा षड्यन्त्रकारी भूमिका गरेर हाम्रो सक्षम मान्छेलाई आउनबाट रोक लगाउँछ, त्यो रोगको विरोधमा छौँ र साँच्चै सक्षम मान्छेहरूलाई देशको सेवामा ल्याउन सक्छौँ। साँच्चै भन्ने हो भने अहिलेको यो लोक सेवाको जुन विज्ञापन छ, यो हाम्रो राष्ट्र विरोधी हो, संविधान विरोधी हो र पछाडि पारिएका समुदायहरूको विरोधी हो। त्यसैले हामीले यो ठानौँ कि हामी राष्ट्र विरोधीको विरोधमा अहिले लड्दैछौँ। आफ्नो राष्ट्रको माया गर्ने सम्पूर्ण समुदायलाई, आफ्नो देशसँग प्रेम गर्ने सम्पूर्ण नेपालीलाई आग्रह गर्न चाहन्छु कि हाम्रो यो आन्दोलनमा आएर एकबद्धता जनाएर यो अन्यायबाट, यो जुन हामीसँग पटक पटक भएको अन्यायबाट देशलाई छुटकारा दिलाउनु र देशलाई न्याय र समृद्धिको तिर डोर्याउनमा हाम्रो मद्दत गर्नुहोस्। नेपालका संविधानलाई जुन नेपालमा सम्पूर्ण जाति जनजाति र समुदायका हक अधिकार छन्, त्यो अधिकारलाई सुनिश्चित गर्नमा हाम्रो मद्दत गर्नुहोस् र हामी चेतावनी दिन चाहन्छौँ यो सरकारलाई के तपाईँले यदि समयमै सचेत हुनु भएन भने तपाईँको हसर पनि त्यही राजाहरू जस्तो, त्यही राणाहरू जस्तो हुनेछ र तपाईँलाई पनि यो नेपालको जनताले लखेट्नेछ। हामी सबै कुरो सहन सक्छौँ, अन्याय सहन सक्दैन, राष्ट्र विरोधी कुरा सहन सक्दैन, संविधान विरोधी कुरा सहन सक्दैन। यही चेतावनीसँगै सबैलाई एकबद्धताको र यो न्यायको लडाइँमा साथ दिनको आग्रह गर्दै आफ्नो कुराहरू यही टुङ्ग्याउँछु। धन्यवाद।